अनि अहिले तामाङकै लागि बन्यो त्यो संस्कृति।
तामाङकै लागि भनेर बन्देज गरियो।
तपाईँको उत्पत्तिमै मृग मारेपछि बनेको चिज, बनाएको चिज चाहिँ डम्फु भनेर हाम्रो त्यो गीतै त्यसरी आउँछ होइन। यो संस्कृतिलाई चाहिँ मिनिमाइज गर्नुपर्छ भनेर राज्यले कानुन बनाएर त्यसलाई बन्देज गरियो। त्यो भनेको तामाङ कल्चर माथि नउठोस् भने हो नि। यही कारणले राज्यले स्वामित्व लियोस् अब यो डम्फुको भनेको हुनाले वन मन्त्री पनि भइसकेको र अहिले हाल सांस्कृतिक पर्यटन तथा उड्डयन मन्त्री भएकोले उहाँलाई यो चिजको पनि दस्तावेज दिनुपर्छ भन्ने हिसाबले पनि हामीले प्रमुख अतिथि बनाएको छौँ।
हजुर, पर्यटन मन्त्री। हजुर हजुर।
यो हिसाबमा तामाङ समुदाय चाहिँ
त्यो दिन कार्यक्रम उद्घाटन पश्चात चाहिँ तपाईँहरूले यो डम्फु गीत सङ्गीतलाई चाहिँ यो संस्कृतिलाई जगेर्ना गर्नको निम्ति र यसलाई जोगाउनको निम्ति तपाईँहरूले कुनै एउटा ज्ञापन पत्रको रूपमै मन्त्री आलेलाई बुझाउनुहुन्छ होइन?
हामी संस्कृति मन्त्रीले हजुर ज्ञापन पत्र त पहिल्यै पुगेको छ होइन।
जस एउटा कुनै अनुरोधको रूपमा चाहिँ त्यही मञ्चबाटै अनुरोध गर्नुहुन्छ?
अनुरोध त त्यहाँ मञ्चमा त स्वागत मन्तव्य त्यस टाइपको हुन्छ। राज्यको अङ्गलाई त्यहाँ बोलाएर भनिसकेपछि यो हो तामाङको चाहिँ भनेर उहाँलाई प्रस्ट्याउनको निम्ति पनि हामीले अतिथि बनाएको हौँ। हामी स्वागत मन्तव्य दिँदाखेरि नै उहाँलाई प्रस्ट्याउँछौँ। अनि जति पनि शुभकामना मन्तव्य दिने त हामीले त बढी जस्तो वक्त त तामाङको विज्ञहरूलाई बोलाएको छौँ। उहाँहरूले त राज्य संयन्त्रले यो चाहिँ हेरिदिनु पर्यो होइन, ताकि यो राज्यले गर्नुपर्ने महोत्सव तामाङले गरिरहेछ होइन। यो डम्फु त तामाङको मात्रै होइन नि, राज्यको हुनुपर्थ्यो नि त। राज्यले किन वर्जित गर्यो? तर संसारभरिको सङ्गीतको अध्ययनकर्ताहरूले डम्फुलाई प्रमुख तालबाजा भनेर व्याख्या गरेको छ। अन्तर्राष्ट्रिय म्युजिक उसले समेत चाहिँ रिदम अफ फादर भनेर व्याख्या गरेको छ डम्फुलाई। अनि संसारको सबै तालबाजाको चाहिँ डबाट ऊ आउँछ। पहिलो उत्पत्ति भएको चाहिँ डम्फु भेटिन्छ। हामीले अध्ययन गर्दै जाँदाखेरि डम्फुबाट डफ बन्यो, डफबाट डमरू बन्यो होइन, त्यसकै अहिले ढोलक बन्यो, अनि त्यसकै ड्रम सेट बन्यो होइन। मान्छेले परिमार्जित गरेर त्यसरी बन्न गयो।
समय समयसँगै परिवर्तन हुँदै गयो, तर त्यो एउटा पहिलो बाजाको रूपमा पहिलो एउटा
अरूले चाहिँ आफू अनुकूलको व्याख्या गर्दै गयो, स्थापित बाजा चाहिँ लोप हुँदै गयो।
लोप हुँदै गयो, त्यो चाहिँ डम्फु नै हो।
हो, डम्फु नै हो त्यो भएको
पहिलो डम्फुबाटै तपाईँको आज ड्रम सेट परिमार्जित गरेर आज ड्रम सेटसम्म आइपुगेको छ।
परिमार्जित गरेर उनीहरूले आफू अनुकूलको बनायो। तर डम्फुले चाहिँ किन चाहिँ पहिलो बाजा पनि हो भने डम्फुले चाहिँ हामी मानव उत्पत्तिको कुरा गर्छ होइन, हामी मानव सभ्यताको विकासको कुरा गर्छ। त्यो कुनै पनि संसारको कुनै पनि बाजाले तपाईँ कहाँ जन्मियो, तपाईँ कहाँ उत्पत्ति भयो होइन, मानव उत्पत्तिको कुरा कुनै पनि बाजाले गर्दैन, त्यो डम्फु दर्शनले मात्रै गर्छ। त्यो भने यो डम्फुको दर्शनको महत्त्व कति छ भनेर यो राज्यले पनि बुझ्नुपर्छ, तामाङले मात्रै बुझ्ने होइन, नबुझ्नेलाई बुझाउनुपर्छ पनि पर्छ भन्ने चाहिँ मेन उद्देश्य नै यसको यो हो।
अनि
आदरणीय दर्शकवृन्द, काठमाडौँमा लकडाउन भइसके पछाडि सार्वजनिक रूपमा कुनै पनि कार्यक्रमहरू हुन सकिरहेको थिएन, तर नेपाल तामाङ कलाकार सङ्घको आयोजनामा यही मङ्सिर 24 र 25 गते बौद्धको जोरबाटे होटल हायतको ग्राउन्डमा तामाङ सेलो मौलिक महोत्सव हुँदैछ। विगतको दिनमा विभिन्न सङ्घ संस्थाहरू जोडेर यो महोत्सवको लागि काम गरे तापनि यो वर्ष लकडाउनको कारणले गर्दाखेरि उहाँहरूले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य त गर्नुभएको छ, तर पनि लकडाउनको हल्ला र कोरोनाको हल्लाको कारणले कतै यो प्रोग्राम पनि नहोला कि भन्ने चिन्ता पनि त्यतिकै छ। त्यति मात्रै होइन, नेपाल तामाङ कलाकार सङ्घको सातौँ अधिवेशनबाट विश्व दोङज्यू अध्यक्षको जिम्मेवारी पनि पाउनुभएको छ। अध्यक्षको जिम्मेवारी पाइसके पछाडिको यो पहिलो उहाँको कार्यक्रम पनि हो। नेपाल तामाङ कलाकार सङ्घले कस्तो खालको अवधारणा लिएको छ यो त पत्रकार सम्मेलनबाट पनि जानकारी त दिइसकेको छ, तर पनि यसको तयारी कस्तो छ, के हुँदैछ भनेर आज हामीले हाम्रो स्टुडियोमा नेपाल तामाङ कलाकार सङ्घको अध्यक्ष तथा सङ्गीतकार, गायक र म त अझ पनि भन्छु उहाँ त डम्फु गीतमा अथवा डम्फुको बारेमा धेरै ज्ञाता पनि हुनुहुन्छ डम्फुको विषयमा, र हामी यस विषयमा पनि छोटो चर्चा गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत गरौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद, आराम छु।
तपाईँलाई यो पहिलोचोटि मेरो यो सेटमा निम्त्याउन पाउँदा मलाई पनि अति खुसी लागेको छ।
म पनि एकदमै खुसी भएँ, तपाईँलाई विशेष गरी धेरै धेरै धन्यवाद।
हामीले धेरै कार्यक्रमहरूमा तपाईँसँग संवाद गर्ने जमर्को त गरेका थियौँ, तर विभिन्न कारणवश यो अवसर पनि प्राप्त भएको थिएन।
हजुर,
तर सबभन्दा पहिला म सेलो महोत्सवमा आउनुभन्दा पहिला नेपाल तामाङ कलाकार सङ्घको अध्यक्ष भइसके पछाडि तपाईँ हिजो एउटा नेपाल तामाङ कलाकार सङ्घको एउटा उपाध्यक्ष हुनुहुन्थ्यो।
र उपाध्यक्ष भएर दायित्व निर्वाह गरिरहँदा र अहिले तपाईँको आफ्नो जिम्मेवारीमा तपाईँ आफ्नो काँधमा नै अध्यक्षको पद आइसकेको छ, सिङ्गो नेपाल तामाङ कलाकार सङ्घको जिम्मेवारी आइसकेको छ। यसमा कस्तो खालको दायित्व बोध गरेको महसुस भएको छ? अलिकति छोटोमा बताइदिनुहोस् न।
धन्यवाद। संस्थागत यो नेपाल तामाङ कलाकार सङ्घको म संस्थागत सदस्य पनि हो र पदीय दायित्व चाहिँ कस्तो हुन्छ भने जुन पदमा रहे पनि संस्थागत दायित्व बोध गर्यो भने जिम्मेवारी उस्तै जस्तो लाग्छ। मैले संस्थाका सदस्य हुँदै पदाधिकारीमा बसेर काम गर्दै आउँदा र अहिले अध्यक्ष हुँदाको त्यति फरक त मैले केही पाएन, किनभने करिब करिब 15 वर्ष अगाडिदेखि म यो संस्थामा आबद्ध छु होइन, संस्थागतदेखि नै यहाँसम्म आउँदा चाहिँ त्यसैले संस्थागत दायित्व बोध गरी सबै जिम्मेवारी जे जे जिम्मेवारी पाउँछौँ हामीले त्यो गरिरहेको हुनाले त्यति फरक त छैन।
फरक महसुस भएन, त्यति फरक भएको छैन।
मलाई त्यस्तो नौलो त्यस्तो चाहिँ लागेको छैन। तर अध्यक्ष भएपछि अलिअलि संस्थाको केही दायित्व बढी त हुन्छ नै, त्यो चाहिँ मैले जिम्मेवारी लिइरहेको छु।
अब तपाईँ अध्यक्ष भइसक्न साथ तपाईँले यही मङ्सिर 24 र 25 गते तपाईँले एउटा सेलो महोत्सवको निम्ति एउटा प्रयास गर्नुभएको छ। यसलाई एउटा एक किसिमले दुत्साह पनि भन्नुपर्छ, दुत्साह र एउटा एकदमै अब यो लकडाउनको कारणले, कोरोनाको कारणले गर्दाखेरि बजार अस्तव्यस्त भएको अवस्थामा नेपाल सरकार पनि के गरौँ भनिरहेको अवस्थामा के यो सफल बनाउन सक्नुहुन्छ? धेरै पनि छैन, अब त हप्ता दिन पनि मात्रै बाँकी छ। यसको तरिका अथवा व्यवस्थापनको के कस्तो तरिका लागिरहनु भएको छ?
यो प्रयास भनौँ, दुस्साहस भनौँ होइन, प्रयत्न भनौँ, जे भने पनि कार्यक्रम हुने निश्चित भइसकेको छ होइन। करिबन यो कोरोनाको महामारीपछि सार्वजनिक कार्यक्रम यो पहिलो कार्यक्रम भएकोले हामीलाई केही चुनौती त थियो। पहिलो कुरा त कार्यक्रम हुने नहुने स्वीकृतिको विषय थियो, अनि हामीले स्वीकृति प्राप्त गऱ्यौँ। अब चाहिँ हामी बिस्तारै उठ्नुपर्छ, व्यवसायबाट पनि उठ्नुपर्छ होइन, पर्यटकीय हिसाबले पनि एउटा अवधारणा बनाएर केही कार्यक्रम गर्नुपर्छ भन्ने नेपाल सरकार पनि लागिरहेको बेलामा अनि हामीले पहिलो स्वीकृति पाएर यो कार्यक्रम गरिरहेका छौँ। यो तयारीको सिलसिला चाहिँ अन्तिम अन्तिम अवस्थामा पुगेको छ। यसको प्रमुख अतिथि नै नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय प्रेम आलेजी हुनुहुन्छ। उहाँले नै उहाँले पनि हामीलाई कार्यक्रममा सम्बोधन गर्न आउने प्रतिबद्धता जाहेर गर्दै प्रक्रिया अगाडि बढिसकेको छ। उहाँ आउनुहुनेछ र यसमा चाहिँ नेपाल सरकारको मन्त्री नै आउनु भनेको कार्यक्रम नेपाल सरकारको पनि स्वामित्व लिएको कार्यक्रम हो होइन। त्यो भएको हुनाले कार्यक्रमको मोटामोटी प्राविधिक चाहिँ करिब करिब हामी व्यवस्थापन सकिसकेको छ। अब एक दुई दिन त बाँकी छ होइन। यो चाहिँ अब कार्यक्रम हुने दिन मात्रै कुर्ने स्थिति मात्रै छ,
भनेपछि सम्पूर्ण तयारी चाहिँ पुरा भइसकेको छ भन्दा पनि हुन्छ।
तयारी भइसकेको छ।
र यो महोत्सवमा तपाईँहरूले खानाको परिकारदेखि लिएर विभिन्न स्टलहरू पनि राख्ने गरेका छौँ र सामान्यतया जानकारी दिनुहोस् न, यसमा आम दर्शकको लागि त्यसमा चाहिँ तपाईँहरूले के के स्टलहरूको व्यवस्थापन गर्नुभएको छ?
अब स्टल चाहिँ यसपालि चाहिँ हामीले पहिलोचोटि गर्दाखेरि चाहिँ हामी खाना महोत्सव पनि जोडेका थियौँ। त्यो खानाको विषयमा के के चिजहरू हामी प्रष्ट नभएकोले सिधै भन्नुपर्दा तामाङ खाना चाहिँ कुन कुन हो होइन, तामाङले खाने चिजहरू अहिले पनि राज्यबाट कानुनले वर्जित गरेको खानाहरू छ होइन। त्यो चिजहरू चाहिँ हामीले बेच्न मिल्ने कि नमिल्ने पहिलो कुरा त्यो रह्यो। अनि त्यसलाई प्रोत्साहन कसरी गर्ने, अनि कानुनभन्दा माथि त हामी हुँदैनौँ, त्यसलाई कसरी न्यूनीकरण गरेर हामीले प्रयोग गरेको खानाहरू होइन हाम्रो जीवनमा उपयोग हुने होइन तामाङ खानाहरूलाई कसरी हामीले अगाडि ल्याउने भन्ने हिसाबले यसपालि चाहिँ यो पनि बहसको विषय बनेको हुनाले यसपालि हामीले शीर्षकमा चाहिँ खाना शीर्षक जोडेनौँ, तर हामीले चाहिँ तामाङ खानाहरूको परिकारसँग सम्बन्धित खानाहरूको स्टल चाहिँ राख्छौँ अनि साथमा व्यवसायिक
तर तोकेर व्यावसायिक हिसाबले यो नै भनेर चाहिँ राख्नु भएको छैन।
यो नै भन्ने चाहिँ हामी राख्न सकेनौँ।
तर तपाईँलाई यो महोत्सवमा तपाईँलाई एउटा चुनौती पनि थपेको छ, जस्तो कि तपाईँहरूले सेलो मौलिक महोत्सव भन्नुभएको छ, तर अस्ति पनि कुरा चलेको थियो खान्दोकी दम्फु होइन अनि फापरे भनेर लेखेर पनि राखेको थियो र नयाँ प्रतिभाहरूको लागि अवसर पनि भनेको थियो।
अर्को सालदेखि
यसबाट ठ्याक्कै यो महोत्सव सके पछाडि चाहिँ तामाङ समुदायले यो महोत्सवबाट चाहिँ कला सङ्केतमा चाहिँ यो कुरा पाउँछ भनेर ठ्याक्कै चाहिँ के निकाल्नु भएको छ, तपाईँले आकलन के गर्नुभएको छ?
यो आकलन त जे जे आकलन गरे त्यो सफल हुन्छ है भन्ने त हामी अगाडि भन्न सक्दैनौँ।
अह अह अह
कार्यक्रमले प्रतिफल दिने हो, हामी प्रयत्न गर्ने हो। यसपालि चाहिँ विशेष गरी हामी मौलिक सङ्गीतलाई नै बढी फोकस गरेर कार्यक्रम गर्दैछौँ, किनभने त्यसैले नै शीर्षक नै हामीले तामाङ मौलिक सेलो सङ्गीत महोत्सव भनेर जोडेका छौँ।
अह
यो भेगी हिसाबले कतिपय हाम्रो टिपिकल गीतहरू, मौलिक गीतहरू चाहिँ हराइरहेको अवस्था छ।
अह
त्यो सबै तामाङको संस्कृति हो। त्यो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, सम्वर्धन, संरक्षण, प्रवर्धन, विकास गर्नुपर्छ भन्ने मेन उद्देश्य हो।
अह
भनिन्छ तामाङ सभ्यताको विकास क्रममा विकास हुँदै आउँदा, डम्फु कल्चरको विकास हुँदै आउँदा होइन, ताम्बा दर्शन, तामाङको जीवन दर्शनको कुराहरू आउँछ। यो चिजहरू चाहिँ हराउँदै गरेको अवस्थामा यो फेस्टिभल मार्फत एउटा प्रचारात्मक कार्यक्रम गर्न सक्छौँ, एउटा यो डम्फुको महत्त्वको चिजहरू हामीले दर्शन सम्बन्धी नयाँ पुस्तालाई पनि हामीले केही यसको बारेमा ज्ञान दिन सक्छौँ भन्ने मेन उद्देश्य रहेको हुनाले हामी विशेष त मौलिक सङ्गीतमा यसपालि बढी रम्छौँ होइन।
अह अह अह
अनि किन हाम्रो चाहिँ एउटा उद्देश्य के हो भने हामी अरूको चिजलाई कपी गरेर हामी हिट हुनु पर्दैन होइन।
अह
तपाईँको मौलिकता नै तपाईँको पहिचान हो। तपाईँको मौलिकता चिजहरू अन्य सामु चिनाउन सक्यो, अन्य सामु तपाईँले प्रचार गर्न सक्यो भने समग्रमा भन्नुपर्दा अहिले विश्व सङ्गीतको बजारमा तामाङ सङ्गीतको मौलिकतालाई नै हामीले प्राथमिकता दिएर अगाडि बढ्न सक्यौँ भने तामाङ सङ्गीतको पनि विकास हुन्छ, तामाङ कला संस्कृति सबैको समग्रमा विकास हुन सकिन्छ भन्ने मेन उद्देश्य राखेर त्यो प्रयत्न स्वरूप नै यो फेस्टिभल महोत्सव चाहिँ हुन गइरहेको हो।
अह त एउटा कुरा तपाईँले ठ्याक्कै पनि भन्नु पर्यो। हुन त अहिले तामाङ समुदायमा गीत सङ्गीतमा विकृति पनि आएको छ। तपाईँले पनि बेला बेलामा शब्द चयनदेखि लिएर सङ्गीतको कुराहरूमा तपाईँ आफूले पनि फेसबुकदेखि लिएर हरेक कुरामा हरेक सार्वजनिक कार्यक्रममा पनि बोल्नु भएको छ। र यसपालि एउटा पप अथवा के भन्छ त्यसलाई, अलिकति ऱ्याप गीत भनौँ न, ऱ्याप गीतलाई चाहिँ त्यहाँ स्थान नदिने, एउटा मौलिकता बोकेको तामाङ संस्कृतिलाई बोकेको गीतलाई मात्रै चाहिँ स्थान दिने भन्नुभएको छ। के साँच्चीकै यो महोत्सवबाट चाहिँ समाजमा उच्छृङ्खला फैलिने अथवा समाजलाई गलत बाटोतिर लैजाने गीत सङ्गीतलाई चाहिँ नेपाल तामाङ कलाकार सङ्घले बाइस गर्छ भन्ने सन्देश दिने नै हो?
यसलाई यसरी बुझौँ, हामीले पप गीत गाउन नदिने, ऱ्याप गीत गाउन नदिने भनेनौँ।
अह
पपमा पनि एउटा सन्देश हुन्छ, ऱ्यापमा पनि एउटा सन्देश हुन्छ, त्योभित्र पनि एउटा मौलिकता खोज्न सक्यो भने मौलिकता हुन्छ।
अह अह
मात्रै हामीले समाजलाई विकृति ल्याउने गीत सङ्गीतलाई हामीले स्थान दिँदैनौँ भने हो होइन।
ए अह अह
शब्द चयन होस् होइन, त्यसको प्रेजेन्टेसन होस्, प्रस्तुतिकरण होइन, मौलिकता कतिपय ऱ्याप गीतहरू तपाईँ मजाले बिस्तारै सुन्नुहुन्छ भने त्यो एउटा पाटो होला सङ्गीतको, तर त्यहाँभित्र शब्द चयन होइन, आफ्नो मौलिकता चिजहरू दिएको छ।
अह
नेपालमा धेरै ऱ्यापरहरू छ, तर आफ्नै कला सङ्गीत, आफ्नै मौलिकता विशेषको खालको ऱ्याप हानेर आफ्नो सङ्गीतलाई माथि उठाउने प्रयत्न गर्ने ऱ्यापरहरू पनि हुन्छ।
अह
उहाँहरूप्रति चाहिँ हाम्रो सधैँ साथ सहयोग रहनेछ। हामीले मात्रै भन्न खोजेको ऱ्याप गीतलाई पप गीतलाई होइन कि उच्छृङ्खला समाजमा विकृति ल्याउने खालको गीतहरूलाई चाहिँ स्थान दिँदैनौँ। अनि पहिलो कुरा एउटा यो रह्यो। अनि अर्को कुरा चाहिँ विशेष त यो मौलिक सङ्गीतलाई जोड दिएर गरेको कार्यक्रम भएको हुनाले डम्फु कला साहित्यमा आधारित गीतहरूलाई हामी यसपालि बढी स्थान दिन्छौँ भन्ने छ।
बढी फोकस गर्नुहुन्छ। र हुन त अब डम्फु कला संस्कृतिसँग चाहिँ अब खान्दोके पनि पर्यो, फापरे पनि पर्यो, मेन्दोमाया पनि पर्यो। र तपाईँ अहिले अध्यक्ष भइरहँदाखेरि यो आयोजना गरिरहँदाखेरि चाहिँ साँच्चैकै रूपमा खान्दोकेबाट, मेन्दोमायाबाट, फापरेबाट चाहिँ हामीले पनि स्थान पाउनुपर्छ भनेर सहभागिताको लागि कतिजना अथवा कति कलाकारहरूले चाहिँ नाम टिपाउनु भएको छ?
धेरै आउनु भएको छ होइन। अब तामाङ जाति सबै कलाकार जस्तो लाग्छ मलाई खासमा होइन।
अह अह अह
म आफै पनि त्यो समुदायमा हुर्किन पाएँ, गर्व लाग्छ। अनि यो भेगी हिसाबले पनि हामीले यो मौलिक गीतहरूको जगेर्ना, प्रवर्धन, सम्वर्धन गर्नुपर्छ भन्ने हेतुले पनि यो कार्यक्रम भएको हुँदा हामीले मेन्दोमायालाई पनि समेत हामीले यो कार्यक्रमको सेड्युलमा मेन्दोमाया, खान्दोगे, फापरे होइन आदि इत्यादि सबै गीतहरूलाई हामीले अनि विशेष गरी तामाङ जुहारी होइन, भनौँ न मौलिक खालको जुहारी होइन, त्यस्तो गीतहरूलाई हामीले कार्यक्रमको सेड्युलमा राखेका छौँ।
आहा आहा
अनि त्यो मात्रै नभएर ताम्बा संस्कृति के हो, तामाङ सभ्यताको विकास कसरी भयो होइन, सबै चिज त एकैचोटि त नहोला, तर केही न केही एउटा म्यासेज दिने गीतहरू चाहिँ यसपालि ताम्बाज्यूहरूले हामीले यो सेड्युल बनाएको छौँ।
आहा आहा
ताम्बाहरूद्वारा चाहिँ यसको तामाङ उत्पत्तिको अनि यो कल्चरल भनौँ न हाम्रो तामाङ मार्मेन्सन रिमठिमको गीतहरू चाहिँ प्रस्तुति हुनेछ।
तपाईँहरूले अन्तिम दिन दोस्रो दिन चाहिँ माननीय कुमारी मोक्तानबाट चाहिँ तपाईँले समापन गर्दै हुनुहुन्छ होइन?
ल सर,
र अहिले तपाईँले ताम्बाको बहसको पनि कुरा गर्नुभयो र ताम्बाको बहसको विषयमा पत्रकार सम्मेलनमा पनि बहस उठेको थियो, तर कङ्क्रिटमा हामीले यो विषयमा चाहिँ बहस गर्छौँ भनेर कुनै विषयवस्तु ताम्बाकै कुनै विषयवस्तुलाई चाहिँ तपाईँले छनौट गर्नु भएको छ कि कसरी मिलाउनु भएको छ यसको संयोजन चाहिँ?
अब विषयवस्तु त धेरै हुन्छ हैन संस्कृतिभित्रमा। ताम्बा भन्ने बित्तिकै एकैचोटि सबै चिज त नसकौँला हैन। विधिहरू चाहिँ अलिअलि फरक पनि देखिएकोले गीत त छेवारमा गाउने गीत र बिहेमा गाउने गीत फरक हुन्छ हैन। त्यो भन्न खोजेको होइन कि कतिपय ठाउँमा चाहिँ ताम्बा विधि नै अलिअलि फरक पनि देखेकोले त्यसको बारेमा चाहिँ हामी यसपालि छलफल गर्छौँ हैन।
जस त्यहाँबाट एउटा निचोड निकाल्ने प्रयास गर्नु।
एउटा निचोड निकाल्छौँ, यो विविध किन भयो, विविधता किन आयो होइन, फरक किन भयो भन्ने, यसलाई कतिपय ठाउँमा विकृति आएको छ भने त्यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने हिसाबले चाहिँ यो भएको छ। उद्घाटनको दिन उद्घाटन सत्रमा प्रमुख अतिथि नेपाल सरकारका नागरिक उड्डयन मन्त्री, संस्कृति मन्त्री प्रेम आलेज्यू हुनुहुन्छ भने समापन कार्यक्रमको दिन चाहिँ हामीले कुमारी मोक्तानज्यूलाई प्रमुख अतिथि बनाएको छ।
उड्डयन मन्त्री कुमारी मोक्तानलाई
बागमती प्रदेशका माननीय सामाजिक विकास मन्त्री कुमारी मोक्तानज्यूले समापन कार्यक्रमको प्रमुख अतिथि उहाँ हुनुहुन्छ। त्यो दिनमा चाहिँ हामी यो अन्तर्क्रिया कार्यक्रम पनि गर्नेछौँ, बहसको कार्यक्रम पनि गर्नेछौँ।
जस बहसको कार्यक्रम पनि गर्नुहुन्छ होइन?
अनि सांस्कृतिक कार्यक्रम त भइ नै हाल्छ।
अहिले पछिल्लो चरणमा तपाईँ नेपाल तामाङ कलाकार सङ्घको अध्यक्ष भएको नाताले र तपाईँले डम्फु संस्कृतिको र टुङ्नाको विषयले तपाईँले जुन खालको एउटा बहसमा ल्याउन खोजिरहनु भएको छ, तपाईँले एउटा सन्देश पनि अवश्य नै दिनुपर्ने हुन्छ नि। अहिले पछिल्लो चरणमा चाहिँ केही पनि कुरा आवाजहरू निस्किरहेछ भन्दाखेरि अब सोनाम लोसार पनि होइन, ग्याल्बो लोसार पनि होइन, अब हामीले लोसार मात्रै पनि भन्नुपर्छ भन्ने खालको गीतहरू पनि आएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? यो महोत्सवबाट यस खालको यसमा केही सन्देशहरू दिन्छ दिँदैन यो विषयवस्तुमा?
यो फेरि विषयवस्तु अलग हुन सक्ला होइन।
आहा
तामाङ कलाकार सङ्घले स्थापना कालदेखि नै उठाउँदै आएको एउटा कुरा यो पनि हो, लोछार विवाद नहोस् भनेर हामीले अन्तर्क्रिया कार्यक्रम पनि अधिवेशनको बेला पनि हामीले साधारण सभाको बेला पनि छैटौँ साधारण सभा होइन पाँचौँ साधारण सभामा हामीले अन्तर्क्रिया कार्यक्रम पनि गरेका थियौँ।
आहा आहा उहुँ
एउटै तिथिमा एउटै मितिमा होइन चाहिँ लोछार हुनुपर्छ, लोछारमा एकरूपता ल्याउनुपर्छ भनेर हामीले बहस गऱ्यौँ।
उहुँ
त्यसमा मोटामोटी सबै सहमति हुनुभएको छ, त्यसको एउटा प्रयत्न त छँदैछ होइन।
उहुँ उहुँ
अहिले महोत्सवको कार्यक्रम भएकोले लोछार हाम्रो फेरि अलग पाटो एउटा संस्कृति हो, त्यसलाई चाहिँ एकरूपता ल्याउने कुरामा सबै सहमत हुनुहुन्छ।
उहुँ
अब हेर्दै जाउँ कार्यान्वयन कसरी हुन्छ होइन।
आहा।
पक्कै पनि यो एकरूपता हुन्छ, यो घ्याल्बो तिम्रो सोनाम मेरो भन्नेतिर नगएर एकरूपता हुन्छ, एउटै तिथि एउटै मितिमा चाहिँ हामीले समग्र तामाङले
अहिले नभए पनि पछिसम्ममा कुनै न कुनै दिन चाहिँ हामी एउटै हुन्छौँ भन्नेमा तपाईँ
समग्र तामाङ एकताबद्ध हुन्छ भन्नेमा चाहिँ हामी तामाङ कलाकार विश्वस्त छौँ।
विश्वस्त हुनुहुन्छ। अघि तपाईँले बहसको कुरामा पनि लिएर आउनुभएको थियो, मलाई अलिकति एउटा चाहिँ तपाईँले प्रश्न पारिदिनुहोस् न। यो सेलो मौलिक महोत्सव चाहिँ पहिलो वर्ष अथवा पहिलो महोत्सव भन्दा चाहिँ यो दोस्रो महोत्सव चाहिँ फरक हुन्छ र यसले फरक सन्देश दिनेछ भन्ने कुरामा चाहिँ के के कुराले दिइन्छ होला?
विशेष फरक त मौलिक संस्कृतिको नै बढी फोकस भएर हामी कार्यक्रम गर्छौँ, यो एउटा फरक रह्यो। अनि एउटा फरक चाहिँ हामी कतिपय विकृति किन आयो होइन, त्यो विकृतिलाई न्यूनीकरण कसरी गर्ने भन्ने पहिला चाहिँ हामी विशुद्ध सांस्कृतिक कार्यक्रम मात्रै गऱ्यौँ। यसपालि चाहिँ छलफल पनि गर्ने भएकोले तामाङको हाम्रो संस्कृतिविद भनौँ होइन, ताम्बा भनौँ, अनि तामाङको विज्ञहरू बौद्धिक लेभलको हाम्रो भनौँ न पाहुनाहरू आउनुहुन्छ, उहाँहरूले एक हिसाबको अन्तर्क्रियामा भाग लिनुहुन्छ अनि त्यसबाट केही न केही एउटा म्यासेज चाहिँ दिन्छ भन्ने संस्थागत रूपमा हामीलाई लागेको छ।
चाहिँ अब अन्तिममा धेरै कुराहरू आइसकेको छ। यसपालि तपाईँहरूले नयाँ कलाकारहरूलाई जसले नयाँ भाका लिएर आउँछ, नयाँ विषयवस्तुलाई लिएर आउनुहुन्छ, उहाँहरूलाई प्रतिभापूर्ण खोजेर पुरस्कार अथवा के दिने प्रावधान राख्नु भएको छ कि छैन?
यो सेलो महोत्सवकै बेला चाहिँ त्यस्तो पुरस्कार दिने कार्यक्रम त छैन। हामी यो पुरस्कार दिने प्रतियोगितात्मक कार्यक्रम गर्ने अर्को हाम्रो योजना छ। यसमा चाहिँ हामी नयाँ कलाकारलाई चाहिँ स्थान दिन्छौँ नै, किनभने नयाँलाई प्रोत्साहन, पुरानोलाई सम्मान भन्ने साथ यसबारे पनि हामीले तामाङ गीतका सर्जकहरूलाई सम्मान कार्यक्रम पनि छ। अनि तामाङ कलाकार सङ्घमै आबद्ध करिब करिब 200 जना चर्चित कलाकारहरू हुनुहुन्छ हैन, उहाँहरूलाई पनि के कति हामीले समय दिन सकिन्छ सबैलाई व्यवस्थापन गरेर प्रस्तुति दिनको लागि पनि हामी कोसिस गर्नेछौँ।
प्रयास गर्नुहुनेछ,
अनि जति पनि तामाङ कलाकारसँग आबद्ध नभएको पनि कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरू पनि नयाँ छ भने अनि उहाँको प्रस्तुति मौलिक खालको छ भने हामी समय रहेसम्म सबैलाई समेटिने प्रयास चाहिँ गर्नेछौँ।
समेट्ने प्रयास गर्नुहुन्छ। अन्तमा आम मैले प्रश्न सोध्न बिर्सेका र आम सम्पूर्ण तामाङ समुदायदेखि र आम नेपालीहरूलाई त्यो महोत्सवमा आह्वान गर्न, समावेश हुनलाई, सहभागिता हुनलाई तपाईँको आह्वान के छ त?
सबैलाई यो संस्थागत रूपमा आयोजक नेपाल तामाङ कलाकार सङ्घ भए पनि यो समग्र तामाङ समुदायको कार्यक्रम हो। यसलाई यसरी स्वामित्व ग्रहण गरी सम्पूर्ण सङ्घ संस्थाका नेतृत्व व्यक्तिहरू अनि सम्पूर्ण तामाङ समुदायका दाजुभाइ तथा दिदीबहिनी लगायत अन्य गैर तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो डम्फु कला साहित्य, तामाङ संस्कृति, तामाङ सभ्यताको केही जानकारी लिनलाई भए पनि हैन तपाईँहरू यो महोत्सवमा आइदिनुहोस्। हामी निःशुल्क कार्यक्रम देखाउँदैछौँ, तपाईँहरूलाई निःशुल्क प्रवेश छ, त्यसैले यहाँहरू सम्पूर्ण आउन सक्नुहुनेछ।
प्रवेश गर्दैछ।
यो समग्र नेपालीको एउटा पहिचान बोकेको एउटा कार्यक्रम हुन गइरहेको हुँदा यहाँहरू सम्पूर्णलाई त्यस कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनुहोस्, महोत्सवलाई सफल पार्न आफ्नो ठाउँबाट भूमिका खेलिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
अन्तिममा मैले बिहान 10 बजी त सुरु हुने भयो, बेलुका कति बजीसम्म हुन्छ?
यो चाहिँ अब त दिन छोटिँदै पनि गएको छ, सम्भव रहेसम्म हामी 8-9 बजीसम्म कार्यक्रम गर्ने
जस प्रशासनसँग त्यसरी तपाईँहरूले स्वीकृति।
प्रशासनले पनि त्यही स्वीकृति दिनुभएको छ। अनि किनभने कार्यक्रम जति ढिलो गरे उति नै हामी आयोजकलाई चुनौती हो, त्यसैले हामी सकेसम्म छिटो छिटो नै कार्यक्रमलाई उ गर्ने योजनामा चाहिँ छौँ। कति के कति सकिन्छ समय हेरौँ, सबै कलाकारलाई पनि समेट्नु पर्यो, सबैलाई समय पनि पुग्नु पर्यो। त्यही हिसाबले करिब करिब 8 देखि 9 बजीसम्म बेलुका हामी गर्छौँ। बिहान 10 बजीदेखि सबैजनालाई निमन्त्रणा सूचना पनि यही दिन चाहन्छु।
यो यहीबाट सार्वजनिक रूपमै निमन्त्रणा छ तपाईँको होइन?
हजुर हजुर,
यति छोटो मिठोमा यसरी महोत्सव बारेमा तपाईँले जानकारी दिनुभयो। हामी अवश्य संस्थागत रूपमा त तपाईँसँग हामी पछि नै कुराकानी गर्नेछौँ र तपाईँलाई धेरै धेरै धन्यवाद र सफलताको शुभकामना पनि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। सारा टिभी अनलाइनलाई परिवारलाई पनि धेरै धेरै धन्यवाद। यो महोत्सवको बारेमा, यो महोत्सवलाई तपाईँहरूले पनि सञ्चारकर्मी मित्रहरू सबैले यहाँहरूले आफ्नो सबै कम्पनी, आफू आबद्ध भएको सङ्घ संस्था, आफ्नो सञ्चार जगतका सबै संस्थाबाट प्रचार प्रसारमा व्यापक सहयोग गरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई यो स्वामित्व लिएर प्रचार प्रसारमा धेरै सहयोग गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। विशेष गरी सारा खबर टिमलाई मुरी मुरी धन्यवाद। र यो आज कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी यहाँहरू सम्पूर्णलाई फेरि पनि यो 24 गते मङ्सिरको 24 र 25 गते हायत होटलको खुला मैदान चुच्चेपाटी बौद्धमा काठमाडौँमा तपाईँहरू सम्पूर्ण पाल्नुहोला भन्ने हार्दिक निमन्त्रणा दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।